धेरै धेरै धन्यवाद दीप प्रज्वलन गरिदिनु भएकोमा। र अब आजको स्वाध्यायलाई अगाडि बढाइदिनु हुन आदरणीय आचार्य जोशी गुरुज्यूलाई सविनय अनुरोध गर्दै स्वागत गर्न चाहन्छु गुरुदेव। र आवृत्तिमा पनि कमला दिदी तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। ओम।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं जदायुः। ॐ स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यं श्रैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धाः बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैनशासनरताः कर्मेति मीमांसकाः। सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः, त्रैलोक्यनाथो हरिः। परमपिता परमेश्वरलाई नमन गर्दै प्रणाम गर्दै परम श्रद्धेय गुरुवरहरूका चरण कमलमा प्रणाम छ, स्मरण छ। परम पूजनीय माताजी पिताजीका चरण कमलमा प्रणाम छ, उहाँहरूलाई स्मरण गर्दछु। अनि यहाँ उपस्थित दिव्य भाववाला महानुभावहरूलाई पनि प्रणाम छ। प्रातःकालीन ओम नमन स्वागतम। आज कार्यक्रमलाई सञ्चालन गर्नुहुने नीराजी, त्यस्तै कार्यक्रममा दीप प्रज्वलन गर्नुहुने आदरणीय कमलाजी र दीप प्रज्वलनमा सामेल अरू सबै उर्मिलाजी लगायत सबैलाई श्रीमद् भगवद् गीताको यस स्वाध्याय सत्रमा स्वागत गर्दछु। जतिजना उपस्थित हुनुभएको छ सक्रिय रूपले सबैलाई साधुवाद। सत्सङ्ग जो हुन्छ त्यो भाग्यले प्राप्त हुन्छ। कहिलेकाहीँ हामी सत्सङ्गमा उपस्थित भएर पनि उपस्थित हुँदैन, भएर पनि भएका हुँदैनौँ। यो सब के हो त? भगवत कृपा हो। त्यो हाम्रो बुद्धिलाई फेरि विपरीत गरिदिन्छ, हैन? हामी त्यही हुन्छौँ, तर अहिले के छ भन्नेवाला यो एउटा प्रमाद ल्याइदिन्छ। प्रमाद भन्छ यसलाई। यो प्रमाद पनि सब यिनै अनेक कारणहरू हुन्। अनि यसमा आयो कि योगी को हो? मूल रूपमा त्याग कसको हो? साधक कसको हो? को हो? त्यागी सत्व समाविष्टो मेधावी छिन्न संशयः। यहाँसम्म हामी पुगेका छौँ। त्यागी हो त्यो, त्यसले आफ्नो स्वरूपमा आफ्नो स्थिति बनाएको छ, मेधावी हो, सन्देहले रहित भइसकेको छ। त त्यसका लक्षण के भए? अकुशल कर्महरूप्रति द्वेष गरेर त्याग गर्दैन, स्वाभाविक रूपले त्याग होस्। कुशल कर्महरू भएपछि उनीहरूमा राग राख्दैन। अराग द्वेषको त हामीले राम्ररी चर्चा गर्यौं हिजो। त राग द्वेष रहित, यी भाव रहित, अराग द्वेषको भावले रहित हुनु, यानि कि यो संसारमा यो मेरो हो, यो मैले गरे, मेराद्वारा यो सम्पन्न भयो, या यो त विपरीत हो भनेर पनि यो राग द्वेष नगर्नु पर्ने रहेछ। यदि भगवानको सच्चा साधना गर्ने हो र यो यहाँका बन्धनबाट मुक्त हुने हो भने। तर यो भन्ने कुराहरू धेरै हुन्, तर यिनीहरूलाई एक एक गरेर आफ्नो जीवनको व्यवहारमा ल्याउनु बडा गाह्रो छ, किनकि राग द्वेष त कहीँ न कहीँ भइहाल्छ। त यसलाई त्याग गर्न सक्नु बडा विरलै यो हुन्छ। अनि यो भावमा जान सक्नु, अब यसका लागि त दुनियाँदारीको त्याग गर्नु पर्यो। बिना सांसारिक व्यवहारको त्याग गरिकन नगरिकन हामीले यस भावमा पुग्नै सक्दैनौँ, किनकि संसारप्रतिका काम गरेपछि संसारका साथमा राग द्वेष त हुन्छ नै, या त राग होला या द्वेष होला। यही भाव यहाँ अब भगवानले भन्नुभयो, राग पनि नराख, कर्महरू गर, द्वेष पनि नराख। त एउटा प्रश्न आयो, कर्म गर्नमा यदि राग पनि भएन अनि त्याग गर्ने बेलामा द्वेष पनि नराख्ने, यदि झन्झट कसले लागिरहोस् त्यो भन्दा त बरु कर्मै नगर्ने कि भन्ने पनि एउटा प्रश्न आयो है। कहाँ राग द्वेषका पछि लाग्यो, बरु त्यो झन्झटै समाप्त गर्ने। त भगवान भन्नुहुन्न हुँदैन भाइ, यो हुँदैन। कर्मैलाई तिमीले यो शरीर रहुन्जेलसम्म त्याग गर्न सक्दैनौ, कर्मैलाई त छोड्न सकिँदैन। सकिन्छ त भन्नुहोस् त? कर्मै अब बसिराख्नु भएको छ, राग द्वेष के छैन, म त यस्तै बसिरहन्छु। बस्नु पनि त कर्म हो, उठ्नु पनि त कर्म हो। म त सुतिरहन्छु, राग द्वेष के गर्दिनँ, सुत्नु पनि त कर्म हो, होइन त? होइन, हामी त बिर्सन्छौँ सायद सुत्नु बसिरहनु यो कर्म होइन भन्ने हामीले ठान्दछौँ, तर यी सबै पनि त कर्म हुन्। त्यसैले भगवान भन्नुहुन्छ यो जो शङ्का छ कर्महरूलाई गर्नुमा राग द्वेषको त्याग गरिदिनु, बरु योभन्दा त कर्मै छोडिदिन्छौँ भने त भगवानले भन्नुहुन्छ नाइ बाबु, कर्मलाई छोड्न सक्दैनौ, यानि कि कसैले पनि कर्मको त्याग गर्न सक्दैन। त यो श्लोकलाई उच्चारण गरौँ। 11औं नम्बरको श्लोकमा हामी छौँ, आफू तयार रहनुहोला। न हि देहभृतां शक्यं। माइक पनि खोल्नु होला है। न हि देहभृता शक्यं
न हि देहभृता शक्यं
त्यक्तुं कर्माण्यशेषतः।
त्यक्तुं कर्माण्यशेषतः।
त्यक्तुं कर्माण्यशेषतः।
त्यक्तुं कर्माण्यशेषतः।
यस्तु कर्मफलत्यागी।
यस्तु कर्मफलत्यागी।
यस्तु कर्मफलत्यागी।
यस्तु कर्मफलत्यागी।
स त्यागीत्यभिधीयते।
स त्यागीत्यभिधीयते।
स त्यागीत्यभिधीयते।
स त्यागीत्यभिधीयते।
न हि देहभृता शक्यं त्यक्तुं कर्माण्यशेषतः। यस्तु कर्मफलत्यागी स त्यागीत्यभिधीयते।
न हि देहभृता शक्यं त्यक्तुं कर्माण्यशेषतः। यस्तु कर्मफलत्यागी स त्यागीत्यभिधीयते।
न हि देहभृता शक्यं त्यक्तुं कर्माण्यशेषतः। यस्तु कर्मफलत्यागी स त्यागीत्यभिधीयते।
न हि देहभृता शक्यं त्यक्तुं कर्माण्यशेषतः। यस्तु कर्मफलत्यागी स त्यागीत्यभिधीयते।
18औं अध्यायको यस 11औं श्लोकमा बताइयो कि देहभृता, देहलाई धारण गर्नेवाला मानिसले या मानिसद्वारा अब नहि शक्यम, यो चाहिँ सक्दैनन्, यो सम्भव छैन। के सम्भव छैन? त्यक्तुम, त्याग गर्न, के को? कर्माण्यशेषतः, कर्माणि अशेषतः, अशेषतः माने केही पनि बाँकी नराखेर सम्पूर्ण रूपमा कर्माणि कर्महरूको त्यक्तुम त्याग गर्न न शक्यम, यो सम्भव छैन। यस्तु जो, यह तु जो कर्मफलत्यागी कर्मफलको त्याग गर्दछ, स त्यागीत्यभिधीयते, त्यो नै त्यागी भनेर मानिन्छ या कहलिन्छ। यो सामान्य एउटा भाव भयो। अब यहाँनिर एउटा शब्द के आयो? देहभृता। देहम बिभर्ति इति देहभृत, जसले देहलाई धारण गर्छ त्यसलाई के भनियो? देहभृत। यानि कि भृतको अर्थ भयो धारण गर्ने वाला, देहलाई राख्ने वाला। अच्छा, अर्को यसैमा के भनियो? देहात्मा भिमानवत। देहात्मा शरीरमा नै, आफ्नो शरीरमा आत्माभिमान राख्ने वाला, यो शरीर म हुँ भनेर जसले यहाँ भन्दछ, विवेकीका लागि यो होइन। त यस प्रकारले देहभृताको अर्थ भयो देहलाई धारण गर्ने वाला, देहका साथमा तादात्म्य राख्ने वाला।
यस प्रकारका मानिसहरूद्वारा कर्माणि अशेषतः कर्महरूको सबै प्रकारले त्यक्तुम त्याग हुनु न शक्यम, यो सम्भव नै छैन। यो शरीरलाई नै एक किसिमको के भनियो, प्रकृति या भनौँ प्रकृतिको कार्य यसलाई भनियो। अझ प्रकृतिलाई कसैले चलाउनु पर्दैन, प्रकृति त आफै चलिरहेको हुन्छ, प्रकृति गतिशील हुन्छ। अब प्रकृतिको कार्य यो शरीर छ, त प्रकृति जहाँ आफै क्रियाशील छ त यो शरीर पनि क्रियाशील भयो, आफ्नो काम आफै गरिरहन्छ। अब शरीरका साथ हामीले एकता मान्यौं, तादात्म्य मान्यौं, म हुँ भन्नेवाला मानेपछि क्रियाबाट रहित हुन सक्दैन, हैन? अब यसमा के गर्न सक्नुहुन्छ? तपाईले यज्ञ नगर्नुहोला, तप नगर्नुहोला, दान नगर्नुहोला, तीर्थमा नजानुहोला, केही कहीँनिर बसेर स्वाध्याय नसुन्नुहोला, तर खान त चाहियो, प्यास लागेमा पिउन त चाहियो, एक ठाउँबाट अर्को ठाउँमा हिँड्न डुल्न त पर्यो, आउन जान त पर्यो, हैन? सोफामा, कुर्सीमा, भुइँमा, खटियामा, पलङमा उठ्नु बस्नु त पर्यो, सुत्नु पर्यो, सुतेपछि उठ्नु पर्यो। यी शरीरका या शरीरबाट हुनेवाला क्रियाहरूलाई कसरी छोड्न सक्नुहुन्छ? अर्थात् हामीले केही आफूले गरिनेवाला कर्महरूलाई नगरेमा पनि शरीरका क्रियाहरूलाई त छोड्न सकिँदैन। त यहाँनिर भनियो बाहिरबाट हुनेवाला शरीरका कर्महरूलाई त्याग गरिदिनु त्याग होइन, यो भित्रबाट कर्महरूका साथमा सम्बन्धको त्याग गरिदिनु, मैले गर्दैछु, मेरो हो, यस प्रकारको सम्बन्धको त्याग गर्नु नै वास्तविक त्याग हो, हैन? अब यहाँनिर एउटै सम्बन्ध आयो, एउटा कुरा आयो। अब यहाँनिर एउटा शब्दलाई हजुरहरू बुझ्नुहोस् है त, कर्मफलको त्याग गर्न सक्नुहुन्छ? प्रश्न उत्तर भन्नुहोस् त। कर्मफलको त्याग हजुर गर्न सक्नुहुन्छ? सक्नुहुन्न। किन कि कर्मफल हजुरका हातमा छैन, हो कि होइन? अब भाव बुझ्नु होला है, कर्म गर्नै पर्छ, कर्तव्य कर्म गर्नै पर्यो, तर कर्मफल हजुरका हातमा छैन, कर्मफलको त्याग गरिँदैन, किनकि कर्मफलको त्याग गर्नु हजुरको हातमा भएन। त हजुरले के गर्न सक्नुहुन्छ यहाँनिर? अब भन्नुहोस् त, मैले के भन्नेवाला छु, अनुमान लगाउनुहोस्। कर्मफलको इच्छाको त्याग गर्न सक्छौँ हामीले। बडा सारमा यो कुरा मैले बताएँ, कर्मफलको त्याग गर्न सकिँदैन, तर कर्मफलमा जो इच्छा राखिन्छ त्यो वाला इच्छाको त्याग गर्न सकिन्छ, हैन? मैले भनेको कुरा त बुझियो नि। हजुरको कर्तव्य कर्म हो, खेत छ, खेत छ, ठिक छ, खेत छ, गहुँ छर्यौं, गहुँ छर्नु हजुरको कर्तव्य हो, त्यो हजुरले गहुँ छरिदिनु पर्यो। अब गहुँ छरेपछि पक्कै पनि त्यसले फल दिन्छ, चाहे एक दाना फलेर दियोस्, चाहे त्यसमा 100 दाना लागेर आउन्, त यसमा 50 दाना लागुन् भनेर कर्मफललाई निश्चित गर्न सक्नु हुन्न। कर्मफल तपाई हाम्रो हातमा छैन। त यहाँनिर भन्न खोजेको यही हो। अब यति दाना, यो गहुँ एक दाना मैले बोएको छु, यसमा चाहिँ यति दाना गहुँ फलेर आउन् भनेर त्यो इच्छाको हजुरले त्याग गर्नु पर्यो। अनि कर्मफल भने गहुँमा दाना त लाग्ला लाग्ला लाग्छ हैन, तर कति लाग्ने हो यो हाम्रो हातमा छैन। त यहाँनिर यसैबाट बुझ्नु होला, आँपको बोट लगाइदिने हो, आँपको दाना कस्तो हुन्छ, मिठो हुन्छ कि खट्टा हुन्छ, अमिलो हुन्छ, हाम्रो हातमा छैन। अनि कति दाना फल्छन्, ठुला फल्छन् कि साना फल्छन्, यो हाम्रो छैन। यो इच्छाको त्याग गरिदिनु, यो नै ठुलो त्याग हो। त कुरा बुझियो, कर्मफल त्यागी, कर्मफलमा जो हाम्रो इच्छा, कर्मफलको त्याग भन्नाले कर्मफलमा आफ्नो इच्छा राख्नु। यहाँ कर्मफल त्यागीमा हाम्रो आन्तरिक भाव जोडिएको छ। अब आयो कुरा क्लियर भयो, हाम्रा भावहरू जोडिएका छन्, हाम्रो आन्तरिक इच्छा जो जोडिएका छन् त्यो हामीले नजोड्ने कर्मफलमा। कर्मफल त होला नै, ठिक छ। यसलाई अब यो जो भित्र हाम्रो चेतन शक्ति रहेको छ, जसलाई हामीले के भन्यौँ, यो त पुरुष हो। यसैका लागि पुरुष शब्द चाहे स्त्रीमा होस् वा पुरुषमा होस्, यो दुवैका लागि यो पुरुष तत्व भनेर भनिन्छ। यसलाई चेतन शक्ति भनेर भनिन्छ। यो त कहीँ बाहिर विकारी यो होइन, तर शरीर विकारी हो, प्रकृति विकारी हो। शरीरमा सधैँ परिवर्तन भइरहन्छ, यसमा परिवर्तन हुँदैन। त्यसैले यो परिवर्तनशील शरीरमा यसका साथमा सम्बन्ध गाँस्नु उपयुक्त हुँदैन। जब यसले भन्छ कि यो मै हुँ भनेर, तब यो यसै रूपवाला हुन्छ। त यो कब हुन्छ? जब विवेकको हामीले उपेक्षा गर्दछौँ। त ठिक छ, यहाँनिर जो मूल भाव मैले भने इच्छाको त्याग गरिदिनु, यो सब केले हुन्छ? यो सब विवेक जागृत भयो भने हुन्छ। त यहाँनिर एउटा शब्द जो आसक्ति छ, आसक्ति कसरी हुन्छ भनेपछि यो शरीर या यो प्रकृतिका वस्तुहरू यी मेरा हुन् भनेर जब त्यसमा माया गरिन थाल्छ, प्रियता उत्पन्न हुन्छ, प्रेम उत्पन्न हुन्छ, त्यही प्रेमको नाम आसक्ति हो। अनि हजुरको खेत छ कहीँ, हजुरले बिउ बोउनु भयो, बिउ छरेपछि हजुरको गहुँ राम्रो फलेछ हैन, अनि छिमेकमा अर्काको पनि खेत छ, गहुँ छरेपछि उसले चाहिँ मलजल कम गरेछ हैन, अनि उसको गहुँ चाहिँ कम फलेछ। अब उसको गहुँसँग हजुरलाई मतलब हुँदैन, आफ्नो गहुँका बाला राम्रा देखिएका छन् भनेपछि हजुरको मनमा आफै हर्ष हुन्छ, ऊ छिमेकवाला भन्दा त मेरा बाला अलि राम्रा छन्, गहुँका दाना बढी लागेका छन् भने त्यो नबोलेर भए पनि हजुरको मनमा अलगै हर्ष हुन्छ, एउटा प्रेम जागृत हुन्छ, किनकि मेरो खेत हो अनि यसमा चाहिँ यसपालि चाहिँ बाला चाहिँ राम्रा फलेका छन् हो भनेर भनिन्छ। केही नबोलेर पनि मनमा एउटा हर्षको भाव आउँछ कि आउँदैन भन्नुहोस् त, हैन? या आउँछ भन्नुहोस् या आउँदैन भन्नुहोस्। अब यदि हर्षको भाव आउँछ यानि कि तपाईले लगाउनु भएको गहुँका बालामा प्रेम जागृत भयो, हो कि होइन? प्रेम जागृत भयो।
यो जो हजुरको प्रेम जागृत भयो नि आफ्ना खेतमा फलेका गहुँका बालाहरूप्रति, यसैलाई आसक्ति भनेर भनिन्छ, हैन? के भनियो? यसैलाई यो आफ्नो कामप्रति, आफ्ना खेतप्रति, आफ्ना गहुँका बालाप्रति जो प्रेम जागृत भयो यही आसक्ति हो। यस्तै प्रेम आफ्नो परिवारप्रति, आफ्नो पति पत्नीमा, हैन, अन्य भाइ बन्धुमा, आफन्तजनमा, आफ्नो घरमा, जो यो भित्रभित्र यो मेरो हो भन्नेवालामा यो प्रेम जब जागृत हुन्छ त्यसैलाई आसक्तिको नाम भनिन्छ, हैन? अनि आफूले अहिले गरेका कर्महरूमा वर्तमानमा हामीले केही कर्म गर्यौं अनि त्यो कर्मप्रति वर्तमानमा प्रेम उत्पन्न भएमा के भनिन्छ? कर्मासक्ति भनेर भनिन्छ। अनि यो मैले कर्म गरे, भविष्यमा यसो यसो फल आउला भनेर त्यतापट्टि हाम्रो इच्छा गयो भनेपछि भविष्यमा आउनेवाला फलको चिन्तन गरिरह्यो भने फलाशक्ति भयो। ठिक छ। अब जब यो फलैको त्यागको हामीले उद्देश्य बनायौं भने फलको त्याग गर्यौं, त्यसमा केही भावना राखेनौं भनेपछि सबै कर्महरू जब हामीले संसारका लागि हो, यो अन्यका लागि हो, परहितका लागि हो भनेपछि अहिलेका कर्ममा पनि आसक्ति हुँदैन र पछिवाला फलमा पनि आसक्ति हुँदैन। त एउटा भावना छ, यसलाई राम्ररी बुझ्नुपर्नेवाला कुरा के छ भने जब मैले गरे, यो शरीरद्वारा गरे भन्नेवाला वर्तमानका कर्महरूमा भाव जान्छ तब कर्माशक्ति बढ्दछ। अनि त्यसले भविष्यमा यो लाभ देला भन्ने भाव जब जान्छ तब फलाशक्ति बढ्दछ। यसको ठाउँमा यो मैले त मेरा लागि गरेको होइन, मेरा शरीरका लागि होइन, यो जे भए पनि मैले आफ्नो कर्तव्य गरे, संसारको हितका लागि हो, यो मैले आफ्नो आवश्यकताका लागि गरेको होइन, मान सम्मानका लागि पनि होइन, गर्नुपर्ने थियो त्यसैले गरे। जब यो भावका साथमा हामी वर्तमानमा कर्म गर्दै जान्छौँ, वर्तमानमा कर्म गर्दै जाँदा कर्महरूप्रति आसक्ति रहँदैन अनि त्यसले लाभ होस् हानि होस् त्यसैलाई हुन्छ, मलाई केही अर्थ छैन। यो भाव जब राख्छौँ त्यसबाट उत्पन्न हुनेवाला फलप्रति पनि आसक्ति रहँदैन। अनि यसले गर्दा के हुन्छ, जब अर्कैलाई यो भाव जाने हो, मैले गरे इत्यादि भन्नेवाला अभिमान पनि रहँदैन। मैले धेरै लामो कुरा गरे नरोकिकन, हैन, बुझियो हैन, धेरै कुरा त यो बुझियो। अनि एउटा व्यक्तिलाई वैराग्य भयो, वैराग्य भएपछि ऊ सन्यासी भयो। वैराग्य हुनुको मतलब के हो? आफ्नो घर परिवार समाज सबैको त्याग गरिदिनु। अब यो त्याग गरिदिएपछि उसले सन्यासी भइसकेपछि घर परिवारमा उन्नति होस्, एक घरको ठाउँमा चार घर बनाऊ, वा घरमा कोही जन्मोस् वा कसैको मृत्यु होस्, सन्यासीलाई कुनै फरक पर्दैन, किनकि उसले त्यहाँसँग त्यहाँको लेखाजोखा पनि उसले राख्दैन। त यसै अनुसारले हजुरले मुख्य रूपमा के बुझ्नुहोला भनेपछि जो कर्मयोग छ, कर्मयोगमा फलको हामीले गरेका कर्महरूको फलको इच्छाको त्याग गर्नु पर्दछ। अनि जो ज्ञान योग छ, ज्ञान योगमा के सिकाइन्छ भनेपछि जे पनि कर्म गरियो मैले गरे भन्नेवाला कर्ताको जो अभिमान हुन्छ त्यसलाई नराख्नु भनेर यही हो। दुवैको भावमा आसक्तिले रहित हुनु हो।
ज्ञान योग सांख्य योगले म कर्ता होइन, यी सबै कर्महरू कर्तव्यका रूपमा आफै भएका हुन् भन्ने चाहिँ जानु पर्दछ। त कर्मफलको त्याग हुँदैन। यो कुरा बुझ्नेवाला के हो? कर्मफलको इच्छाको त्याग हुनु पर्दछ। भोजन गर्नुभयो, ठिक छ, भोजन चाहिँ चटपटे होस्, राम्रो होस् भनेर चाहनुभयो भनेपछि त्यो कर्म फलको त्यहाँ इच्छा भयो। नभए जस्तो भोजन छ त्यही भोजन गर्नुभयो, भोजनको कामै के हो? हजुरको मनमा तृप्ति हुनु, शरीर पुष्ट हुनु, रस शरीरमा लाग्नु, यो त उसको कामै हो, आफै गर्छ। कर्मफल स्वतः एव हुन्छ। तर हामीले आफ्नो मनमा त्यो राख्नु भएन। त यो शरीर, यो संसारमा, यो संसारका विविध वस्तुहरूमा कामनाहरू बाँध्नेवाला हुन्, अहमता बाँध्नेवाला हो, ममता बाँध्नेवाला हो। यिनीहरूको त्याग गरिदियो। यी भाव बाँध्नेवाला हुन् संसारमा, संसार बाँध्नेवाला होइन, यी भाव बाँध्नेवाला हुन्। कर्मबन्धन कसले गराउँछ? यो भावले गराउँछ। केही चाहना राख्यौं त्यसले गराउँछ। अहमता गर्यौं, अहमताको अर्थ यही हो, मैले गरे, कर्तृत्वको अभिमान जब हुन्छ, कर्तापन जब आफूमा आउँछ, ममता मेरो हो भन्नेवाला भाव आउँछ, तब यी सबै बन्धनकारी हुन्छन्। सब यी कर्तव्य हुन्, यो परमात्माको निर्देश अनुसार सब भइरहेको छ, यसमा मैले गरेको पनि होइन, मेरा लागि पनि होइन भन्नेवाला भाव राख्यौं भने, कामना राखेनौं भने, मैले गरेन भन्नेवाला भाव आयो, मेरा लागि होइन भन्नेवाला भाव आयो भने यी सबै कर्महरू फेरि बाँध्नेवाला हुँदैनन्। ठिक छ त? अलिकति यहाँ भन्न सक्यौं होइन? यानि कि यहाँ के भनियो यस श्लोकमा? यस्तु कर्मफल त्यागी स त्यागी इति अभिधीयते। जसले कर्मफलको त्याग गर्यो, यहाँनिर कर्मफलको त्यागलाई कर्मफलैको त्याग नसम्झनु होला, कर्मफलमा जो इच्छा हुन्छ त्यसको त्याग सम्झनु होला। नभए कर्मफलैको त्याग त हामीले कहाँ गर्न सकौँला र? कर्म गरेपछि त फल त आउला नै। ठिक छ, यो भाव हामीले बुझ्न सक्यौँ है त। यहाँनिर कर्मफलको त्यागलाई कर्मफलको इच्छाको त्याग भनेर सम्झनु होला। त यहाँ के भनियो? कर्मफलको त्याग गर्ने वाला नै वास्तवमा त्यागी हो। अब मानिसले कर्मफलको त्याग नै गरेन भने त के हुन्छ? यस बारेमा अब चर्चा गराइन्छ हैन। पढौँ है त यसलाई। 12औं श्लोकलाई आफ्नो माइक खोल्नुहोला, उच्चारण गर्नुहोला। अनिष्टमिष्टं मिश्रं च,
अनिष्टमिष्टं मिश्रं च।
अनिष्टमिष्टं मिश्रं च,
अनिष्टमिष्टं मिश्रं च।
त्रिविधं कर्मणः फलम्,
त्रिविधं कर्मणं फलम्।
त्रिविधं कर्मणः फलम्।
त्रिविधं कर्मणः फलम्।
भवत्यत्यागिनां प्रेत्य,
भवत्यत्यागिनां प्रेत्य।
भवत्यत्यागिनां प्रेत्य।
भवत्यत्यागिनां प्रेत्य।
न तु सन्न्यासिनां क्वचित्,
न तु सन्न्यासिनां क्वचित्।
न तु सन्यासिनां क्वचित्।
न तु सन्न्यासिनां क्वचित्।
अनिष्टमिष्टं मिश्रं च त्रिविधं कर्मणः फलं भवत्यत्यागिनां प्रेत्य न तु सन्यासिनां क्वचित्।
अनिष्टमिष्टं मिश्रं च त्रिविधं कर्मणः फलं भवत्यत्यागिनां प्रेत्य न तु सन्न्यासिनां क्वचित्।
अच्छा, जसले कर्मफलको त्याग गर्यो त्यो त ठिकै छ। अझ कर्म जस्तो मिल्छ मिल्दै रहोस्, म त फलको केही त्याग गर्दिन, आफ्नो तर्फबाट पनि केही राख्दिन भन्नेवाला भाव भयो भने कर्मफल त मिल्ला मिल्ला। आमको बोट लगाएपछि फल त आउला आउला है। त्यो माथि हामीले के भन्यौँ, इच्छाको त्याग गरिदिनु। त यहाँनिर के भनिन्छ भनेपछि अनिष्टम इष्टम मिश्रम च त्रिविधम कर्मणः फलम। त्रिविधम कर्मणः फलम, त्रिविधम तीन प्रकारको, कर्मणः कर्मको, फलम फल हुन्छ। के के फल हुन्छ कर्मको? अनिष्टम एउटा अनिष्ट हुन्छ, इष्टम एउटा इष्ट हुन्छ, मिश्रम या इष्ट र अनिष्ट मिसिएको हुन्छ। यो कसका लागि हुन्छ? भवत्यत्यागिनां प्रेत्य, भवत्यत्यागिनां भवती हुन्छ अत्यागिनाम भनेको अत्यागिनाम जसले कर्मफलको त्याग गरेको छैन, अत्यागिनाम त्यागले रहित मानिसहरूका कर्महरूको फल त्रिविधम तीन प्रकारको हुन्छ, जो अनिष्ट, इष्ट र मिश्र रूपमा हुन्छ। अनि यो कब हुन्छ? अब यो संसारमा पाएन, अहिलेको योनिमा पाएन, अहिले भएन भने प्रेत्य मरेपछि उसले प्राप्त गर्दछ। मरेपछि पनि कर्महरूले पिछा छोड्दैनन्, यानि कि फलको इच्छाको त्याग गरेको छैन भनेपछि त्यसपछि पनि प्राप्त हुन्छ। प्रेत्यको अर्थ हो यहाँबाट यस लोकबाट गएपछि पनि यो फल प्राप्त हुन्छ। न तु सन्यासिनाम क्वचित, सन्यासिनामको अर्थ यहाँ के हो? जसले कर्मफलको इच्छाको त्याग गरिदिएको छ। कर्मफलको त्याग गर्नुको भाव इच्छाको त्याग गर्नु हो, त्यसले प्राप्त गर्दैन, यानि कि ती कर्महरू त्यसका जोडिँदैनन्, त्यसमा लागू हुँदैन, हैन? तपाईले कर्मफलको इच्छा गर्नु भएको छैन भनेपछि अब यो मलाई चाहिएन भनेपछि अब जो होस् त होस्, त्यो संसारले उपभोग गरोस्, मैले नै उपभोग गर्छु भनेर भन्नुभयो भने त्यो तपाईमा लागू भयो, नभए त तपाईमा लागू भएन। त्यो कर्म तपाईलाई बन्धनकारी हुँदैन, त्यो त्यत्तिकै नष्ट भएर जान्छ। कर्म तपाईको लेखिँदैन। कुरा आयो नि त, इच्छाको त्याग गरेमा त्यो कर्म त्यसका नाममा अङ्कित भएन, तब त्यसका नाममा अङ्कित भएन भनेपछि त्यसको फल पनि त्यसले प्राप्त गर्दैन। अब यस्तो चाहियो भनेपछि कामना भएपछि त्यो त्यसका नाममा अङ्कित भयो, फलको भागी पनि त्यो हुने भयो। त यहाँनिर यसैलाई बुझौँ पहिले। अनिष्टम इष्टम मिश्रम च, कर्मको फल तीन प्रकारको हुन्छ।
यो कसका लागि बताइयो यो पनि बुझ्नु होला। अत्यागिनाम जसले कर्मफलको त्याग गरेको छैन, कर्मफलको त्याग गरेन भने यस्ता मानिसका लागि कर्म तीन प्रकारको हुन्छ। त यसलाई बुझौँ। अनिष्टम इष्टम मिश्रम यो भनेको के हो भनेपछि इष्टलाई बुझ्नु होला पहिले। मानिस जुन परिस्थितिको चाहना गर्दछ, मानिसले कुनै परिस्थितिको चाहना गर्यो अनि त्यो परिस्थिति प्राप्त भयो, जसलाई हामीले के भाषा बोल्छौँ? अनुकूल भन्नेवाला भाषा बोल्छौँ। त अनुकूल परिस्थिति प्राप्त भएमा त्यो कर्मफल कस्तो मानिन्छ? इष्ट मानिन्छ। ठिक छ, इष्टलाई बुझ्नु भयो नि। मेरा अनुकूल यस्तो होस् भनेर गरेको कर्म त्यो इष्ट कर्मफल। अनि अब तपाईले त्यो चाहनु भएको थिएन हैन, अनि जो परिस्थिति आयो त्यो तपाईका अनुकूल भएन, प्रतिकूल भएछ। यानि कि जो परिस्थितिलाई मानिसले चाहँदैन, मानिसले नचाहेको परिस्थिति प्राप्त हुनु भनेको अनिष्ट हो। अनि यसलाई अनिष्ट भनियो। प्रतिकूलतालाई के भनियो? अनिष्ट भनेर भनियो। अनि मिश्र भनेको के हो? मिश्र भनेको मिश्रित, मिलेको, जसमा अलिअलि अनुकूलता छ, अलिकति प्रतिकूलता छ, अलिकति हामीले चाहेको छ, अलिकति हामीले नचाहेको छ। त आजभोलि जो देखिन्छ यो मिश्रित फल ज्यादा देखिन्छ हैन। मिश्रित फलमा चाहेको पनि हुन्छ, नचाहेको पनि हुन्छ। एउटा मिश्रित फल यसो बुझ्नुस्, कसैले धन कमायो, कमाउन त ऊ चाहन्छ, रकम आओस् धन सम्पत्ति आओस् भनेर चाहन्छ, त्यो चाहनु भनेको इष्ट हो। अब अनिष्ट भनेको के हो? एउटा त धनको चिन्ता भयो, त्यसको रक्षा कसरी गर्ने, अनि जो कमायो त्यसमा सरकारले ट्याक्स लगाउँछ, या कसैले अब त्यो रक्षा अब ट्याक्स लगाउँछ, त्यो अनिष्ट भयो, त्यो चाहनुहुन्न, मेरो कमाएको रकममा ट्याक्स लाग्यो सरकारलाई तिर्नु पर्यो भनेर त चाहँदैन, त्यो अनिष्ट भयो। या यो सम्पत्ति नष्ट हुन्छ कि भनेर रक्षाको बवाल, त्यो चिन्ता, त्यो पनि अनिष्ट हो। त यस प्रकारको मिश्र स्थिति उत्पन्न हुन्छ। यो इष्ट भनेको स्वर्ग आदि प्राप्त होस्, अनिष्ट भनेको दुःखालय प्राप्त भएपछि अब स्वर्ग प्राप्तिका लागि केही कर्म गर्यो त त्यो केही कारणले नराम्रो भएपछि अनिष्ट प्राप्त भयो। अब यो इष्ट र अनिष्टको कुरा यो मिश्रित यो मानव जीवनमा हुन्छ। यो मानव जीवन कर्म गर्नेवाला ठाउँ हो। त इष्ट अनुकूलतालाई मान्नु पर्यो, अनुकूलता ज्यादा रहन्छ। अनिष्ट भनेको प्रतिकूलतालाई मान्नु पर्यो, अनि मिश्रित भनेको कर्मफल मिसिएर आउनेवाला। अब यहाँनिर के भनियो? कुनै पनि कर्म अब निर्दोष हुँदैन। कसका लागि? या त राम्रो होला या केही नराम्रो होला या कर्म मिश्रित भएर आउला। जो अत्यागी छन्, भवत्यत्यागिनाम प्रेत्य, यस प्रकारका इष्ट अनिष्ट र मिश्रित यी सबै फलहरू जसले फलको इच्छा राखेर कर्म गरेका छन् उनीहरूलाई यी इष्ट अनिष्ट र मिश्रित फल प्राप्त हुन्छन्। सन्यासीहरूलाई जसले कर्मफलको त्याग गरिदिएका छन् उनीहरूलाई प्राप्त हुँदैनन्। यसमा भाव के रह्यो? जति पनि कर्म हुन्छन् यी प्रकृतिका द्वारा हुन्छन्, अर्थात् प्रकृतिको कार्य भनेको यो शरीर हो, यी इन्द्रियहरू हुन्, मन बुद्धिका द्वारा हुन्छ, अन्तःकरणका द्वारा हुन्छ, शरीरका इन्द्रियहरूका द्वारा हुन्छन्। अनि फलरूप यो फलको परिस्थिति पनि प्रकृतिका द्वारा बन्दछ। त यो यहाँनिर कर्म र कर्मको फल यसको सम्बन्ध प्रकृतिका साथमा छ, यसको सम्बन्ध चेतन स्वरूपका साथमा छैन। यो स्वयं हामी सम्बन्ध जब जोड्दछौँ, स्वयं सम्बन्ध जोडेपछि जसलाई संयोग भनियो, यो संयोगका कारण नै भोगी बन्दछ। यदि संयोग भएन भने यसैमा त्यागी शब्द आउँछ। शरीरका साथ, इन्द्रियका साथ, आफ्नो मनबुद्धि अहंकार यो अन्तःकरणका साथमा सम्बन्ध जोडेन भने त्यो नै त्यागी रहन्छ। ठिक छ। अत्यागिनामको अर्थ के भयो? जसले कर्मफलको त्याग गरेन। अब कर्म इष्ट अनिष्ट र मिश्रितमा के हुन्छ? हामी अब यसलाई जान्न वास्तवमा कर्मफलको त्याग गरेको रहेछ कि रहेनछ भनेर जान्न के कुराको विचार गर्नु पर्यो? अनुकूलता र प्रतिकूलता आउँछ भनेर हामीले कुरा गर्यौं होइन? त्यो यो अनुकूलता र प्रतिकूलताको भाव कसरी जानिन्छ भन्नेवाला हेर्नुहोस्। अब जब हामी कुनै कर्म गरेपछि सुखी भयौं वा कुनै कर्म गरेपछि दुखी भयौं, सुख र दुःखको भाव आयो कि आएन? यदि सुख र दुःखको भाव आयो भने हामीले कर्मफलको त्याग गरेका छैनौं, किनकि कर्मफलका कारणले हामी सुखी र दुखी भयौं। कर्मफलको त्याग गरेको मानिस न सुखी हुन्छ न दुखी हुन्छ। यो सुख हुनु, यो दुःख हुनु, यो सुख दुःखलाई आफ्नो मान्नु, यो नै वास्तवमा बन्धन हो। ल हैन, यो सुख दुःखको भावले रहित हुनु। अब यो प्रेत्य, यो यदि कर्मफलको त्याग गरिएन भनेपछि यो प्रेत्य भनेर शब्द छ, यो मृत्यु पश्चात पनि अवश्य मिल्दछ। ठिक छ, यो पिछा छोड्नेवाला छैन। योग दर्शनमा पनि त्यही लेखे नि, हैन? यो जन्म जन्मान्तर भए पनि यसले आफ्नो फल दिन्छ। यो जन्ममा नपाए पनि अर्को जन्ममा यसले फल दिन्छ। जबसम्म यो फल दिनेवाला काम कर्महरू सञ्चित रहे तबसम्म यसले पिछा छोड्दैन। ठिक छ। अब यहाँ कर्मफलको तत्कालै अहिले कुनै कर्म गरियो त्यसको फल तत्काल प्राप्त गर्यो भने मर्नु जाग्नु परेन, मर्नु प्रतीक्षा गर्नु परेन। तर अहिले कर्म गरियो त्यसको फल प्राप्त भएन भने यो कर्मको फल अझ पाउनु बाँकी छ भनेर सम्झनु होला। यी कर्महरू तीन प्रकारका हुन्छन्। हेर्नु, तीन प्रकारका कर्महरूलाई अलिकति मैले बुझाउँ। एउटा त क्रियमाण कर्म भयो, ठिक छ। अब क्रियमाण कर्म को भयो? जो अहिले वर्तमानमा हामी गरिरहेका छौँ यो क्रियमाण कर्म भयो। जस्तै अहिले हामीले यो स्वाध्याय गरिरहेका छौँ, हजुरहरूले सुनिराख्नु भएको छ, यो क्रियमाण कर्म भयो। अनि यो अहिले भन्दा पहिले, यो वर्तमान भन्दा पहिले जो हामीले कर्म गर्यौं वा पहिलेका अनेक जन्ममा जो कर्म गर्यौं, जो सङ्ग्रहित छन्, जो एक ठाउँमा इकट्ठा भएका छन्, ती कर्महरू के भए? सञ्चित कर्म भए, जसको फल पाउन बाँकी छ। अनि कर्म त धेरै छन्, कर्म धेरै छन्, कर्म सञ्चित छन्, तिनीहरूमध्ये फल पाउन त अहिले अनेकौं जन्म लाग्ने जस्तो छ। त अहिलेको जन्म अनुसार, अहिलेको उमेर अनुसार, अहिलेको अनुकूल प्रतिकूल परिस्थिति अनुसार जो कर्मको फल प्राप्त गर्न अब आइरहेका छन्, यसैलाई भनिन्छ प्रारब्ध, हैन? जो हामीले गरेका कर्मको फल प्राप्त गर्न जो तयार छन् त्यही प्रारब्ध हो, है? नभए सञ्चित कर्म त धेरै छन्। त यहाँनिर अर्जुनले सोध्नु भएको अर्थमा यहाँनिर के हो, यहाँनिर भाव भगवानको के हो भने मेरो आफ्नो केही पनि छैन, मेरा लागि मलाई चाहिने पनि होइन, आफ्ना लागि पनि मैले चाहेन, मात्र कर्तव्य कर्म गर्नै मैले गरे भन्नेवाला भावलाई बिसार्दै छोड्दै आफ्नो कर्म गर्दै जाओ, तब ती कर्म तिम्रा नाममा जोडिने छैनन्। ठिक छ, मैले गरे भन्ने पनि भाव नरहोस्, मेरा लागि हो भन्ने पनि भाव नरहोस्, अनि जो गर्नुपर्ने वाला कर्म छन् मैले गरे मेरा लागि गरे भन्ने भावबाट मुक्त भएर अगाडि बढ भन्ने भगवानको यो भाव हो जस्तो मलाई यहाँनिर लाग्यो। र यो कर्मका बारेमा पनि यो क्रियमाण कर्म, सञ्चित कर्म अनि प्रारब्ध कर्महरूका बारेमा पनि यो चिन्तन गर्दै जानुहोला। अब यिनै कर्महरूका कारणले, हामीले पहिले गरेका कर्महरूका कारणले हामीले पनि यो सत्सङ्ग प्राप्त गरेका हौँ, हैन? यो नभए त हामी कहीँ अहिले अन्यत्र हुन्थ्यौँ होला। शनिबार हो भनेर सुतिरहेका पनि हुन्थ्यौँ, हैन? तर यो हाम्रो प्रारब्धले नै यहाँनिर यो अवस्था सिर्जना गरेको हो। यहाँको आजको दिन शुभ रहोस्। अनि आज यो मौका दिनुभएकोमा, यो समय प्राप्त भएकोमा ईश्वरप्रति धन्यवाद व्यक्त गर्दै यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। शुभ दिन। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ओम।
ओम गुरुदेव प्रणाम, हार्दिक नमन गर्न चाहन्छु हजुरलाई। हजुरले हजुरको मुखारबिन्दुबाट अत्यन्तै यस 18औं अध्यायको श्लोकहरूलाई एकपछि अर्को गर्दै अनेक दृष्टान्त दिएर हजुरले हामीलाई बुझाइदिनु भएकोमा सम्पूर्ण योग चौतारी परिवार तथा मेरो व्यक्तिगत तर्फबाट गुरुप्रति आभार प्रकट गर्दै नमन गर्न चाहन्छु गुरुदेव। र आज सुन्दर आवृत्ति गरिदिनु भएकोमा कमला दिदीलाई पनि धेरै धेरै धन्यवाद। सबैजना एकदमै शान्त भएर श्रवण गरिदिनु भएकोमा सम्पूर्णलाई पनि हार्दिक नमन गर्दै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अब हामी।